कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
सायद म अलि हतारमा थिएँ, के ठिक के बेठिक दोधारमा थिएँ। सायद म अलि हतारमा थिएँ, के ठिक के बेठिक दोधारमा थिएँ। केही कुरा त अरूले अनेक सुनाए, केही कुरा त अरूले अनेक सुनाए। सायद म अलि हतारमा थिएँ, के ठिक के बेठिक दोधारमा थिएँ। केही कुरा त अरूले अनेक सुनाए, जति बेला म बिरानो संसारमा थिएँ। सिन्धुलेन गुराँसको शब्द, कुमार गुरुङको संगीत र पूर्णिमा लामाको स्वरमा रहेको गीत दाईसँग हिँड्दा शंका गर्यौ, भाइसँग हिँड्दा शंका गर्यौ, बेइमानहरूले पराईसँग हिँडी भनी सुनाए शंका गर्यौ। सुन्छु नि जब यस्तो लाग्छ तिमी केही भनिरहेछौ मलाई। चौतारोमा कुरेर बसिरहेको ग्याबा काकाको भानिज मलाई देखेपछि लौ लौ हिँडौँ गाडी छुट्ला भन्दै अघि बढेथ्यो त्यो दिन। हिजै भेटिएकी तिमी झिसमिसेमै पँधेरोमा आएर बसेकी रहेछौ। म रोकिएँ, नजिकै आयौ, गमलङ्ग अङ्गालो हाल्यौ। हामीले सहर जाँदा हेरेको फिल्ममा जस्तै रोयौ पनि त्यही फिल्मको हिरोनी जस्तै। तर मैले फिल्मको हिरोले जस्तो स्वाद पर्ने डायलग बोल्न भने सकिन त्यति बेला। बेसरी कसै तिमीलाई कसैले छुटाउन नसकोस् झैँ गरी उसै गर्यौ तिमीले। अघि पुगेको साथीले बोलाइहाल्यौ, सोध्यौ कहिले फर्किन्छौ, भने 2 वर्ष। फेरि भने पर्ख है, बोल्यौ म त पर्ख्यौला तर बाले पो के गर्छन्। आवाज यति हो निस्किएको, अरू त आँसु पो निस्किए वाल्लो हाली। अनि तिमीलाई त्यतै पँधेरो छेउ छोडेर तिम्रो सम्झनाहरू जतनसँग पट्याएँ, मनभित्रको बगलीमा राखेँ, अघि बढेँ। तिमी पछाडि छोडिँदै गयौ, तिम्रो मुहार झन्झन झन्झन आँखैमा टाँसिँदै आयो। थाहा छैन घटबड हुन्छ कि हुँदैन प्रेमको, तर त्यो बखत तिमी प्रतिको प्रेम झनै एक्कासी बढेर आए जस्तै भयो। जिन्दगीमा कति कति कुराहरूको अझ महत्व टाढा हुँदै गर्दा त हुँदो रहेछ नि। यस्तो पहिलो पटक महसुस भयो सायद। मलाई हेक्का छैन तिमीबाट कति पर आइपुगे म, तर भन्नेहरूले भनिदिए सात समुद्र पारी आइयो होला त नि भन्ने लाग्यो। आँखाभरि आँसुको मुहान फुटाएर उभिएकी तिमीलाई चटक्कै छाडेर आउनु रहर थिएन, बाध्यता नै थियो त्यो। मन त भन्थ्यो जाउँ एक झमट मै तिमी कहाँ, अनि हालौँ गमलङ्ग अङ्गालो र बिसाइदिउँ प्रेमको भारी। चरा भइदिएको भए आउने थिएँ भुर्र उडेर। चराको त देश हुँदैन, भूगोल हुँदैन, नागरिकता हुँदैन, पासपोर्ट हुँदैन। आकाशका बाटाहरू पनि विभाजित हुँदैनन् चराहरूका लागि त। मनमौजी हुन्छ त्यो, मनमौजी नै त हुन्छ। दिनहरू बित्दै गए, तिम्रा यादहरू आइपुग्ने एक खाले बाटो कसो कसो बनिसकेछ मसम्म। त्यो कहिले बन्यो, कसरी बन्यो केही भेउ पाइन, बस बन्यो, बनि त गयो। यो प्रेम भन्ने जिनिस पनि अचम्मैको छ। नजिक हुँदा उसैको मात्र विश्वास लाग्छ, टाढा भइदिए उसैको मात्र विश्वास लाग्दैन, बाँकी सबैको लाग्छ। यस्तो भइदियो हाम्रोमा पनि। कुरा लाउने धेरै भए अनि मनमा के के भयो, शंका बढ्यो र त झन्झन आफ्नोपनमा के के भयो। कुरा लाउने धेरै भए अनि मनमा के के भयो, शंका बढ्यो र त झन्झन आफ्नोपनमा के के भयो। दुखेछु म सायद धेरै, पीडा औधी जटिल थियो, थाहा छैन के के भने र त जीवनमा के के भयो।
जब भौगोलिक दूरी बढ्छ तब मनको दूरीले पनि बढ्ने सुविधा पाउँछ। अक्सर प्रेममा यस्तो भइदिँदो रहेछ। आखिर टाढा हुनु भनेको टाढै भइजाने सम्भावना बढ्नु पनि त हो। समय बदलियो, हामीले प्रयोग गर्ने चिजबीजहरू पनि बदलिए। हिजै जस्तो लाग्छ कार्की बाको झ्यालबाट सादा टिभीमा रामायण हेर्न शनिबार बिहान भिड लागेको हो, हिजै जस्तो लाग्छ। तर अहिले घर घरमा ठुल्ठुला रंगीन टिभी गाउँभरि छन्। समय बदलिएकै त हो। तर जसै समय बदलियो हाम्रा केही पुराना बानीहरू भने बदलिनै पाएनछन्। त्यस्तै एउटा बानी त हो आफ्नो प्रिय मान्छे अरूसँग बोल्ने बित्तिकै शंका गरिहाल्ने बानी पनि। हामी सानै छँदा हाम्रो घरभन्दा अलि मुनतिर काजी कजिनीको घर थियो। उनीहरू कति कति वर्षका थिए भन्ने त त्यति बेला कसरी भ्याउ पाउनु, तर दुवैको कपाल फुल्न थालिसकेका थिए। घरमा बुढाबुढी मात्रै बस्थे, पहिल्यैदेखि सन्तान नभएकाले अरूले कुरा गरेको सुन्थे। हामीले पिरेर हैरान बनाउँदा आमा प्राय भन्नुहुन्थ्यो, भए सय शोक नभए एकै शोक, बरु कजिनीलाई हाइ सन्चो छ। त्यति बेला आमाको कुरा फिटिक्कै बुझ्दिनथे म, भाइले त झन् के बुझ्थ्यो होला र। तर अहिले भने राम्ररी बुझे मैले, सायद भाइले पनि बुझ्यो होला। खैर, यो कुरा यहीँ छोडौँ। म के भन्न खोज्दै थिएँ भने ती काजी कजिनी बुढाबुढी मात्रै बस्थे। बेला बेला कजिनी हुँ हुँ गर्दै रुन्थिन्। काजी बुढाले घरभित्र उनलाई कुटेको आवाज बाटो हिँड्नेले पनि सुन्थ्यो। छुट्याउन जाने हिम्मत कसैको हुन्थेन। बरु त्यो घर कटेर अलि पर पुगेपछि गाउँलेहरू भन्थे, बुढीलाई आँखा लगाउने बानी साह्रै नराम्रो यो काजीको। म बिल्कुल बुझ्थिनँ के हो आँखा लगाउने भनेको। सोधेको पनि हो आमालाई यसको अर्थ। भन्नुभयो, आँखा लगाउने भनेको अर्कैसँग दोस्याएको के? यो त झनै बुझिन मैले, त्यसपछि त सोध्दै सोधिन। समय वर्षहरूमा कट्दै गयो। काजी कजिनी पनि उहिल्यै बसाइ सरेर गए हाम्रो गाउँबाट। खै कुन्नी कहाँ गए, अहिले त यो संसारबाटै पो गइसके होलान्। त्यति बेलै कपाल फुल्न आँटिसकेको थियो। म पनि सानोबाट ठूलो भएँ, भाइ पनि ठूलो भयो। हिजो गाउँमा दाई दिदीहरूको चिठी ओहोर दोहोर गरिदिने म पछि आफै तिमीलाई मनको कुरा भन्ने भएँ, माया प्रेमको कुरा। नियतिले यति पर कहाँ हो कहाँको देशमा ल्याइ पुर्यायो। अनि हिजो काजी बुढाको आँखा लगाउने बानी कसो कसो मसँग पनि पो आइपुगेछ। आँखा लगाउने भनेको के हो भन्ने नबुझेर पनि त्यो बानी मैले कसरी सिकेँ होला सोच्दा रणभुल्लमा पर्छु। यो त्यही बानी त हो जुन बानीले गर्दा तिमीलाई यति परबाट पनि अनेक अनेक भने मैले। भन्न नहुने जति सबै भने। तिमी रोइरह्यौ, म भनिरहेँ। तिमी होइन भन्दै थियौ, मैले सुन्दै सुनिन तिमीलाई। हुन त मलाई न भगवान छ भन्नेमा विश्वास लाग्छ, न त राक्षस थियो भन्नेमा नै। तर पनि सुनेथेँ हरेक मान्छेभित्र देव पनि हुन्छ रे अनि दानव पनि। सायद त्यो बखत म भित्रको दानवपन बढी हाबी भइदिएछ क्यारे। यति धेरै माया गरेको मान्छे भोलि अरूकै भयो भने भन्ने डरले नै त होला त्यो दानवपन देखाएको मैले। प्रिय मान्छे, म आज सबै सबै कुराहरू सम्झिएर माफी माग्दैछु तिमीसँग। म मनको मैलो सबै सबै पखालेर आएको छु। अब चाहन्छु यसै गरी सधैँ तिमीलाई विश्वास गरिरहन। याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्नु, जेसुकै होस् वर्तमानमै घुलिदिने कोसिस गर्नु। याद बन्ने विगतलाई भुलिदिने कोसिस गर्नु, जेसुकै होस् वर्तमानमै घुलिदिने कोसिस गर्नु। अबदेखि त्यस्तो हुन्न, अह हुँदै हुन्न त्यस्तो, तिमी फूल हौ मेरै बागमा फुलिदिने कोसिस गर्नु। साँच्चै भन्दा मेरो रित्तो खल्ती थियो त्यति बेला, यस्तो हुँदा विदेशिने चल्ती थियो त्यति बेला। साँच्चै भन्दा मेरो रित्तो खल्ती थियो त्यति बेला, यस्तो हुँदा विदेशिने चल्ती थियो त्यति बेला। टाढिएसी मनमा अनेक कुरा खेल्दो रहेछ, अनाहकमा शंका गर्नु गल्ती थियो त्यति बेला। हरेक हप्ता थाहा संचार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ।
तपाईलाई आफ्नै भन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै शंका गरिरहने तपाई, कतै स्पष्टीकरण दिइरहने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। यो चिसोमा छेउमा निदाएका नानी बाबुको शरीरबाट ओढ्ने हटेको देख्दा ओढाइदिन हतारिने आमाहरू जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुसुक्क बस्न आइपुगे भोला तिमिल्सिनासँगै। हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही, अनि गर्छु प्रेमका बात। बहकिनुहुन्छ तपाई, बहकाउन मज्जा लाग्छ। नमस्कार, स्वागतम। आज फेरि पनि यो चिसो रातमा न्यानो न्यानोपनको आभास गराउने यो मनको दैलो ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत देशभरिका लगभग 120 वटा रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ, विभिन्न अनलाइनहरूबाट पनि। म छु महावीर विश्वकर्मा अनि यो बन्द भएको कोठामा केही बत्तीहरू यहाँ बोलिरहेको छ। पारिपट्टि चाहिँ भुवामा हाम्रो भोलाजी हुनुहुन्छ, म भुवनजीलाई सम्झिरहेको छु, भोलाजी हुनुहुन्छ पारिपट्टि। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम। फेसबुकबाट 6वटा मुक्तक लिएर आउँछौँ, ट्विटरबाट एउटा मुक्तक लिएर आउने गर्छौँ, फोन खुल्ला गर्छौँ, प्रेमको एउटा विषयमा प्रश्न राख्छौँ, तपाईँको विचार लिन्छौँ र फोनमा आउनुहुने साथीले मुक्तक लिएर आउनुपर्ने हुन्छ। तपाईँले मुक्तक सुनाउनु भएपछि त्यो मुक्तकको जवाब फर्काउने जेनतेन प्रयास भने म गर्छु। आज तपाईँलाई भन्नुपर्ने थुप्रै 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 कुराहरू छन्, त्यसैले पनि म ढिलो गर्दिनँ। आज चाहिँ हामी कुरा गर्दैछौँ, सुरुवातमा जुन गीत तपाईँले सुन्नुभयो, हामी प्रेमको विषयमा भएका गीतहरू उस्तै तरिकाका बढी सुन्छौँ, माया छुटेका कुरा या प्रेम गरेका कुरा, उसले नस्वीकारेका कुरा, यस्तै यस्तै। तर यो गीत अलिक फरक खालको थियो। तपाईँले कतिको ध्यान दिनुभयो शब्दमा? दाइसँग हिँड्दा शंका गर्यौ, भाइसँग हिँड्दा शंका गर्यौ, बेइमानहरूले पराईसँग हिँडी भनी सुनाए शंका गर्यौ। यो गीतले अहिलेको समाजको एउटा दृष्टिकोण समेट्छ। सिन्धुलेन गुराँसको शब्द थियो। कुमार गुरुङ जो बहकिने मनका गायक हुनुहुन्छ, कुमार गुरुङको सङ्गीत थियो यसमा र पूर्णिमा लामाको स्वर रहेको थियो। यो गीत अहिले अन्तिममा पनि हामी फेरि बजाउँछौँ। यो अलि समाजको चरित्र दृष्टिकोणलाई समेट्ने गीत तपाईँले सुन्नुभयो। र आज यही गीतसँग रहेको विषय छ कि प्रेममा शंका कति ठिक कति बेठिक। आजको विषय यही हो, प्रेममा शंका कति ठिक कति बेठिक। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। र म भन्छु, युट्युबमा मुक्त कम्पिटिसन हामीले सुरु गरेका छौँ मङ्सिरदेखि, र त्यसमा चाहिँ यो पौष महिनामा पहिलो, दोस्रो र तेस्रो हुने साथीहरू, पहिलो सन्तोष अम्गाई हुनुभएको छ गोर्खा, हाल दक्षिण कोरियामा, दोस्रो उमेश चन्द रुकुमको, अहिले भारतमा हुनुहुन्छ, तेस्रो कल्याण सापकोटा धादिङको साथी हुनुहुन्छ। दुईजना साथीहरू सम्पर्कमा आइसक्नुभयो, सन्तोषजी र उमेशजी। कल्याणजी अझै सम्पर्कमा आउनुभएको छैन। बहकिने मन एकदम सुन्ने साथी हो कल्याणजी, त्यसैले सुनिरहनु भएको छ होला सायद। हामीले फेसबुकतिर मात्रै कुरा गऱ्यौँ, युट्युबमा मात्रै यसको पहुँचमा उहाँ नभएको कारणले थाहा पाउनु भएन पनि होला। अरू साथीहरूले कल्याणजीसम्म जानकारी पुर्याइदिनुहोस् है। अनि अर्को श्रृङ्खलामा चाहिँ हामी उहाँहरू तीनजना साथीसँग कुरा गर्छौँ। र यो माघ महिनाको विषय चाहिँ छोरा र छोरी बीच भेदभावको विषयलाई मुक्तकमा पठाउनु पर्ने हुन्छ। युट्युब मुक्तक कम्पिटिसनमा मेरो आफ्नै नामबाट युट्युब च्यानल छ, MAHABIR Mahavir, एक स्पेस BISHWAKARMA Vishwakarma. यो युट्युब च्यानलमा चाहिँ तपाईँले त्यहाँ भिडियो देख्नुहुनेछ। अहिले कार्यक्रम सकेपछि त्यो भिडियो म सेयर पनि गर्छु बहकिने मन फेसबुक पेजमा, जुन 1,38,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज छ। अनि यही भिडियोको मुनि आफ्नो एउटा मुक्तक चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ यो महिनाको 15 गतेसम्ममा। त्यसपछि चाहिँ टप 15 मुक्तक हामी छान्छौँ र भोटिङको आधारले बाँकी दिनमा भोट, यो महिनाको बाँकी दिनमा भोट गरेर फर्स्ट, सेकेन्ड, थर्ड यसरी छुटाउँछौँ। र त्यो च्यानलबाट सबै कुरा जानकारी पाउने भएकोले पनि सब्सक्राइब गर्नुहोला। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, भन्नुपर्ने कुरा धेरै छ। हेलो।
हजुर, नमस्कार गरेँ।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, कर्णाली अञ्चलको कालीकोटदेखि म प्रेम प्रसाद अधिकारी रेडियो प्रेमी बोल्दैछु।
ए प्रेमजी कालीकोटबाट। अनि प्रेमजी, आज हामीले कुरा गर्न खोजेको विषय चाहिँ प्रेममा शंका कति ठिक कति बेठिक भन्ने हो, तपाईँ के भन्नुहुन्छ?
अब यो प्रेममा शंका ठिक र बेठिक भन्ने हो भने शंका त ठिक कुरा होइन, होइन?
हजुर,
त्यही पनि शंका कस्तो गरेर शंका गर्न थाल्छन् भनेपछि अलिकति देखिँदो खालको कुनैनिर आफू हिँड्दै डुल्दै अथवा त्यो भनौँ न है, त्यो उसँग परेको अथवा नजर कसैमा देख्यो भने त्यो शंका गर्न थाल्छन्। खासै त्यो शंका गर्नु त उचित कुरा होइन, होइन? तर त्यो विषयवस्तु त्यसले शंका गर्नुभन्दा पहिला होइन उसलाई चाहिँ बुझ्नुपर्छ कि उसको त्यो किन पो रहेछ, त्यस्तो के रहेछ भनेर आफ्नो अथवा आफ्नै प्रेमिका अथवा चाहिँ हुनेवाला प्रेमिका तिनीहरूसँग अथवा कसैसँग पनि त्यो चाहिँ
प्रेमीसँग पनि भनौँ न, होइन?
एकदमै आफ्नै प्रेमीसँग पनि होइन, उसले चाहिँ आफूसँग पनि तेरो नजरले हेरेको छ भने उसको हेर्ने दृष्टिकोण चाहिँ नराम्रो छ भनेपछि उसले चाहिँ बिस्तारै बिस्तार गरेर चाहिँ बुझेर शङ्का गर्नु चाहिँ राम्रो कुरा हो। नत्र भने एक्कासी चाहिँ शङ्का लगेर आफ्नै प्रेमिकालाई मात्र भनौँ न अहिले तिमी चाहिँ यस्तो छौ है भनेर भन्न चाहिँ नराम्रो कुरा।
वास्तविकता चाहिँ बुझ्नु पर्यो भन्ने कुरा
एकदमै।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल हुन्छ, सुरु गरेँ। बिरानो यो मुलुकदेखि फिरेँ भनेपछि, बिरानो यो मुलुकदेखि फिरेँ भनेपछि खुसी हुन्थे तिम्रो पैँचो तिरेँ भनेपछि, मायाको भिख माग्दै आउँछु दिदिनु है फेरि पनि। बिरानो यो मुलुकदेखि फिरेँ भनेपछि खुसी हुन्थे तिम्रो पैँचो तिरेँ भनेपछि, मायाको भिख माग्दै आउँछु दिदिनु है फेरि पनि। पुरानो यो मायाबाट गिरेँ भनेपछि, पुरानो यो मायाबाट गिरेँ भनेपछि।
मायामा कहिले पनि गिर्नु हुँदैन भन्छन्, मायामा कहिले पनि गिर्नु हुँदैन भन्छन्, यो प्रेमको सापटी त तिर्नु हुँदैन भन्छन्। मायामा कहिले पनि गिर्नु हुँदैन भन्छन्, यो प्रेमको सापटी त तिर्नु हुँदैन भन्छन्। केही अविश्वास हुन्छन् प्रेममा, शंका पनि हुन्छन्, केही अविश्वास हुन्छ प्रेममा, शंका पनि हुन्छन्। चिर्नुपर्छ शंका, प्रेम चिर्नु हुँदैन भन्छन्, चिर्नुपर्छ शंका, प्रेम चिर्नु हुँदैन भन्छन्। नमस्कार, बिदा हुन्छौँ। अब एउटा मुक्तक ट्विटरबाट पढिहाल्छु। ट्विटरमा पनि बहकिने मन नामबाट चाहिँ अरूले नै ट्विटर ह्यान्डल चलाउने भएर त्यहाँ पनि मेरो आफ्नै नामकै ट्विटर हामीले युज गर्छौँ र त्यहाँ आएका मुक्तकहरूबाट बिहिबारतिर एउटा ट्विट गरेको हुन्छु। त्यसमा रिप्लाईमा या तपाईँले मेन्सन गरेर पठाउनु भएको मुक्तकबाट एउटा मुक्तक हामी लिएर आउने गर्छौँ। यसको ट्विटर ह्यान्डल चाहिँ @MAHBIR अनि BSWKRMA छ है, यसमा हो। आज ट्विटरबाट नरेन्द्र विक्रम केसी, बैजनाथ 8 बाँके, हाल इच्छा कामना 2 काउले चितवनका मित्रको मुक्तक म वाचन गर्छु। अहिलेसम्मको स्थिति ठिक छैन, नागरिकता छ देशसँग नागरिक छैन। अहिलेसम्मको स्थिति ठिक छैन, नागरिकता छ देशसँग नागरिक छैन। हाल खबर ठिक छ मेरो कसरी भनौँ, आफ्नो मुटु आफैसँग नजिक छैन, आफ्नो मुटु आफैसँग नजिक छैन। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म प्रदेश नम्बर 7 डोटीबाट करुणा जोशी बोल्दैछु दाइ।
ए करुणाजी, आजको विषयमा तपाईँको विचार के छ?
यो प्रेममा परिसकेपछि एउटा यसको विशेषता नै के हुँदो रहेछ भने शङ्का नगरौँ भन्दा पनि शङ्का हुँदो रहेछ। भन्दा पनि नगरौँ उसलाई भन्दा पनि उसले जस्तो सुरुमै गीत आएको थियो मैले सुने मजाले, त्यस्तै उसले राम्रै कुरा गर्दा आफ्नो रिलेटेड फ्यामिलीहरूसँगै समय बिताउँदा पनि मसँगै बसोस्, मलाई नै धेरै टाइम दियोस्, मेरो मात्रै कुरा सुनोस्, मलाई मात्रै बुझोस् भन्ने त्यो हुँदो रहेछ। त्यो नगरौँ भन्दा पनि हुन्छ। र शङ्का पनि अलिअलिसम्म शङ्का ठिक हुन्छ। शङ्काले मान्छे गलत बाटोमा हिँड्दैन, उसलाई समयमै घचघच्याएको जस्तो हुन्छ शङ्काले। तर अनावश्यक शङ्का भन्ने गर्नु हुँदैन। जस्तो गीतले भनेको जस्तो दाइसँग बोल्दा पनि शङ्का होइन, यस्ता अनावश्यक शङ्काले गर्दा सम्बन्ध टोक्रिन सक्छ। त्यसकारणले शङ्का पनि अलि ठिक ठिकै खालको शङ्कासम्म अलिअलि सामान्य शङ्का गर्न सकियो, तर बुझ्दै नबुझिकन वास्तविक कुरो के हो त, कहिलेकाहीँ मान्छे परिबन्धमा पर्छ, परिस्थिति अनुसार चल्नुपर्ने पनि हुन्छ। ती कुराहरू बुझ्दै नबुझी गरिएको शङ्काले सम्बन्ध टोक्रिन सक्छ। त्यसकारण त्यो शङ्का चाहिँ राम्रो होइन, नेगेटिभ हो जस्तो लाग्छ मलाई।
अब मुक्तक सुनाउनुहोस् तपाईँको।
आदर मिलेन संस्कार मिलेन, आदर मिलेन संस्कार मिलेन, सायद हाम्रो विचार मिलेन। आदर मिलेन संस्कार मिलेन, सायद हाम्रो विचार मिलेन, सम्बन्ध त्यसकारण चिसिएको हाम्रो सम्बन्ध, सम्बन्ध त्यसकारण चिसिएको हाम्रो, उनको र मेरो व्यवहार मिलेन, उनको र मेरो व्यवहार मिलेन, सायद हाम्रो विचार मिलेन, आदर मिलेन संस्कार मिलेन, सायद हाम्रो विचार मिलेन। धन्यवाद।
सुरुमा चाहिँ सबैभन्दा विचार मिल्नुपर्छ। सुरुमा चाहिँ सबैभन्दा विचार मिल्नुपर्छ, अनि त्यसपछि विचार अनुसारको व्यवहार मिल्नुपर्छ। सुरुमा चाहिँ सबैभन्दा विचार मिल्नुपर्छ, अनि त्यसपछि विचार अनुसारको व्यवहार मिल्नुपर्छ। संस्कार र रहनसहन अर्कै कुरा हो साथी। संस्कार र रहनसहन अर्कै कुरा हो साथी। प्रेम गर्नेहरूको प्रेमिल आधार मिल्नुपर्छ। प्रेम गर्नेहरूको प्रेमिल आधार मिल्नुपर्छ। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्कार।
प्रकाश शर्माले बहकिने मनको फेसबुक पेजमा लेख्नु भएको छ, प्रेममा शंका हुनुपर्छ तर झगडालु शंका भने होइन। उसले अरूलाई पनि प्रेम गर्छ कि अरूसँगै नजिकिँदै पो छ कि भन्ने शंका त प्राय सबैमा आउँछन् र आउन जरुरी पनि छ, नत्र कहिलेकाहीँ पनि अलिअलि ठाकठुक अनि शंका भएन भने त प्रेम गरेको मजा नै आउँदैन। तारा केसीले लेख्नु भएको छ, प्रेममा धेरै शंका गर्नु ठिक होइन, शंकाले लंका जलाउँछ, त्यसैले प्रेममा विश्वास हुनुपर्छ, किनकि सुरुबाट नै शंका गर्न थालियो भने पछिसम्म पनि अझ बढी शंका हुन्छ प्रेममा, त्यही भएर प्रेम शंका होइन विश्वास गर्नुपर्छ। हिरा सिंह राणाले लेख्नु भएको छ, प्रेममा शंका हुनु केही हदसम्म ठिक हो, तर शंका यस्तो हुनु हुँदैन कि जसको कारण प्रेम सम्बन्ध नै टुङ्गियोस्। शंका गर्ने बानीले नै एकअर्काप्रतिको केयर, भ्यालु अनि उसलाई मिस गर्ने जस्ता कुरालाई ताजा बनाइराख्छ। यसले एक अर्काका क्रियाकलापहरूलाई नजिकबाट निहाल्ने अवसरको सिर्जना पनि गर्छ, तर यसो भन्दैमा त्यो शंकाले लंका चाहिँ डढाउनु हुँदैन। सर्जना कार्कीले लेख्नु भएको छ, प्रेममा शंका हुनुपर्दछ। यदि प्रेममा शंका नै भएन भने हर जोडी आफ्नो मर्जी अनुसार चल्छन्, ताकि उनीहरूलाई यो आभास नहुन सक्छ मेरो पनि कसैसँग प्रेम सम्बन्ध छ भनेर। अञ्जना विकेले लेख्नु भएको छ, प्रेममा शंका हुनु हुँदैन, शंका भयो भने त्यो प्रेम नै होइन, तर शंका नगर्ने वातावरण, दिगो विश्वास, पवित्र प्रेम र आदर्श भन्दा व्यवहारिक बानी व्यवहार चाहिँ हुनुपर्दछ। बहकिने मनको फेसबुक पेजमा नै अरू थुप्रै कमेन्टहरू छन्, भ्याएँ भने यो पछि पनि म केही पढ्छु। यतिखेर चाहिँ बहकिने मनको फेसबुक पेजबाट हामीले हरेक हप्ता लिएर आउने 6वटा मुक्तक मध्ये 3वटा म यतिखेर वाचन गर्छु। र बहकिने मनको फेसबुक पेज, फेसबुकमा चाहिँ बहकिने मनको हाम्रो त्यही 1,38,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको फेसबुक पेज छ। फेसबुकमा यो भन्दा बाहेक अरू चाहिँ केही पनि छैन है हाम्रो, अरूमा चाहिँ तपाईँहरू नझुक्किनु होला। बहकिने मनको यही एउटा फेसबुक पेज मात्रै हो, अरू ट्विटरतिर या अरू अरू साइट, सोसियल साइटमा अरू कहीँ पनि केही पनि छैन। र आज चाहिँ अर्को एउटा नियमको पनि बारेमा नै भनौँ भन्ने लाग्यो। धेरै साथीहरूले सधैँ पुरानै साथीहरू दोहोरिने मात्रै भयो, नयाँ साथीहरूले पालै पाउनु भएन भन्नुभयो। सुरुमा चाहिँ मलाई यो कुरा जसले मुक्तक राम्रो लेख्ने उहाँ नै त हो नि आउने भने जस्तो लाग्यो सुरुमा चाहिँ। तर धेरै साथीहरूले भनिसकेपछि यो विषयमा अलिकति होइन यो त सोच्नै पर्ने विषय हो भन्ने लाग्यो। किनकि म आफैलाई पनि मुक्तक छनौट गर्ने बित्तिकै पहिलेदेखि मुक्तक लेखिरहेका साथीहरू उहाँहरूको मुक्तक आएपछि चाहिँ एक किसिमको दबाब जस्तो हुने, किनकि यति राम्रो मुक्तक लेख्ने साथीहरू हुनुहुन्छ। बहकिने मनमै उहाँहरूको मुक्तक आइरहँदाखेरि त्यो बानी मलाई भइसक्यो कि अब नामै मात्र सुन्दा नि उहाँले चाहिँ उत्कृष्ट मुक्तक लेख्नुहुन्छ भन्ने सिधै पर्छ नामै हेर्दाखेरि नै, र लेख्नुहुन्छ पनि उहाँहरूले। त्यसो हुँदा के भयो भने आखिर छनौटमा त राम्रै मुक्तक पर्ने हो, अनि नयाँ साथीहरू लेखेको मुक्तक त उहाँहरूसँग कम्पिटिसन गर्न नसक्ने भयो। कोही अगाडिबाटै शक्तिशाली छ, कोही बल्ल सिकेर लेख्न थालिरहेछ भने त्यो दुईटा बीचको प्रतिस्पर्धा चाहिँ नहुने भयो कि। यो हामी समावेशिताको सिद्धान्त भन्छौँ नि, अहिले त राज्यका विभिन्न क्षेत्रहरूमा पनि हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ। यो विभिन्न राजनीतिक परिवर्तनहरूबाट देश जहाँ आइपुग्यो हामी हरेक क्षेत्रमा त्यो समावेशिताको कुरा गरिरहेका छौँ। ट्याक्कै मैले राज्यले अवलम्बन गरेको समावेशिता भन्न खोजेको होइन, तर भन्न खोजेको के भने कमजोर र बलियोहरू बीचको त्यो प्रतिस्पर्धा चाहिँ त्यति न्यायसङ्गत नभएको हो कि भन्ने म आफैलाई पनि महसुस भयो। फेरि म यस्तो विषयमा अलिक बढी सजग पनि छु, अलिक बढी सचेत पनि छु, त्यही भएर पनि मलाई त्यो बढी महसुस पनि भयो होला र यो ठिक पनि हो भन्ने नै लाग्यो कि यति राम्रो राम्रो लेख्ने साथीहरू हुनुहुन्छ यहाँ। केही साथीहरू त त्यहाँ लिस्ट बनाउँदाखेरि पनि लगभग 2 दर्जनभन्दा बढी साथीहरू त यति राम्रो राम्रो मुक्तक लेख्ने हुनुहुन्छ, तीमध्ये हरेक श्रृङ्खलामा हरेक हप्ता त्यही मध्येकै साथीहरू दोहोरिने क्रम मात्रै भयो कि। त्यसो हुँदा नयाँ साथीहरूलाई कसरी पालो दिने त भन्ने कुरा सोच्दा सोच्दा के निर्णयमा हामी पुग्यौँ भने अब चाहिँ यो टप 6 मुक्तक छ नि फेसबुकबाट लिइने, त्यसमा पुराना जो दोहोरिरहने साथीहरू हुनुहुन्छ, प्राय बहकिने मनमा दोहोरिरहेका साथीहरू र अब पनि दोहोरिरहने साथीहरू, उहाँहरूले चाहिँ दुईवटा मुक्तकमा मात्र उहाँहरूको प्रतिस्पर्धा हुन्छ, बाँकी चारवटामा नयाँ साथीहरूको लिन्छौँ हामी। अब वाचन हुने मुक्तक चाहिँ दुईवटा मुक्तक पुराना साथी, दुईवटा पुराना साथीहरूबाट दुईटा मुक्तक मात्र लिन्छौँ र चारवटा चाहिँ नयाँ साथीहरूबाट हामी मुक्तक लिन्छौँ।
फोन सम्पर्कमा एकजना साथी हुनुहुन्छ, तर म यहाँ यो तीनवटा मुक्तक मैले पढ्नै पर्छ, म एकछिन उहाँलाई कुराउँछु है भोलाजी। तीनवटा मुक्तक लिन्छु यो क्रममा चाहिँ। पहिलो मुक्तक वेदानन्द जोशी बझाङका हुनुहुन्छ। गुलाबले चमेलीलाई दमन गरे अनि फूलहरूले आन्दोलन गरे। गुलाबले चमेलीलाई दमन गरे अनि फूलहरूले आन्दोलन गरे। हिलोमा फुलेर नि हाँसिरह्यो कमल, गमलामा फुल्नेहरूले भनाभन गरे। गमलामा फुल्नेहरूले भनाभन गरे। अर्को मुक्तक दुर्गा हमाल दुल्लु नगरपालिका 10 दैलेखका हुनुहुन्छ। जवानीसँगै बचपन धितोमा राखियो, राखियो सिङ्गो जीवन धितोमा राखियो। जवानीसँगै बचपन धितोमा राखियो, राखियो सिङ्गो जीवन धितोमा राखियो। आमा भन्दै थिइन् छोरो परदेश पठाउन, घरभन्दा नि खुसी झन धितोमा राखियो, घरभन्दा नि खुसी झन धितोमा राखियो। अर्को मुक्तक रमा नेपाली दाङ तुलसीपुरका हुनुहुन्छ। दिनेहरूले फेरि दिल लिन नजानेको जस्तो, जस्तो कि बिर्सनेले सम्झिन नजानेको जस्तो। दिनेहरूले फेरि दिल लिन नजानेको जस्तो, जस्तो कि बिर्सनेले सम्झिन नजानेको जस्तो। यो समय पनि कस्तो अचम्मको हुँदो रहेछ, लगेर सबै थोक फिर्ता दिन नजानेको जस्तो, लगेर सबै थोक फिर्ता दिन नजानेको जस्तो। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
हेलो दाजु, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म दलवीर गिरी जाजरकोटबाट, हाल अहिले डिल्ली बजार काठमाडौँबाट बोल्दैछु।
काठमाडौँमा चाहिँ के को सिलसिलामा दलवीरजी तपाईँ?
हजुर, म यो लोकसेवाको तयारीको क्लास।
ए ल, राम्रो तयारी गर्नुहोला, हाम्रो शुभकामना तपाईँलाई। सरकारी क्षेत्रमा राम्रो मन भएका मान्छेहरू जान आवश्यक छ, किनकि धेरै हाम्रो आम बुझाइ चाहिँ त्यहाँ राम्रा राम्रा मान्छेहरू भइरहँदा नि केही चाहिँ सरकारी काम भन्ने बित्तिकै जनताप्रति सेवाग्राहीप्रतिको उत्तरदायित्व त्यति वहन नगरिदिँदा अब त्यहाँ जाने बित्तिकै सरकारी कर्मचारीहरूको मिठो बोली नै हुँदैन भन्ने जस्तो खाले विचार धेरैमा भइसकेको छ। त्यसैले नयाँ नयाँ साथीहरू चाहिँ त्यस्तो व्यवहार नभएका साथीहरू जानु आवश्यक छ। त्यहाँ पनि फेरि राम्रो मान्छेहरू अलरेडी हुनुहुन्छ भने फेरि हुनुहुन्न भने होइन। यति मात्रै भने यो विषयमा, आजको विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो माया भन्ने चिज शङ्काको भरमा हुन्छ। यो भन्नाले जति माया गरिन्छ नि, जुन व्यक्तिलाई माया गरिन्छ त्यसरी नै त्यो व्यक्तिलाई शङ्का गर्ने दृष्टिले हेरिन्छ भन्ने लाग्छ मलाई।
त्यो चाहिँ ठिक हो कि बेठिक हो शङ्काको नजरले हेर्नु चाहिँ?
शङ्का गर्नु त खासै राम्रो कुरा त होइन, तैपनि अब गर्दिनँ भन्दा भन्दै पनि शङ्का गर्नुपर्ने अवस्था सिर्जना हुन्छ कति बेला।
हो, जस्तै कस्तो हुन्छ त्यो सिर्जना भनेको चाहिँ, कसरी शङ्कै गर्नुपर्ने अवस्था चाहिँ?
भन्नाले अब जसलाई माया गरिन्छ, जसलाई प्रेम गरिन्छ, त्यो व्यक्तिले अरू कसैसँग पनि प्रेम गर्छ कि भन्ने शङ्का दृष्टिकोण त्यसरी हेरिन्छ, त्यसरी शङ्का गरिन्छ।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
सुरु गरेँ दाजु।
हुन्छ।
खै कुन्नी कहाँ पर्यो फोटो पाएन, खै कुन्नी कहाँ पर्यो फोटो पाएन, जिन्दगीमा मुटु टाल्ने खोटो पाएन। खै कुन्नी कहाँ पर्यो फोटो पाएन, जिन्दगीमा मुटु टाल्ने खोटो पाएन। पुस माघको जाडोले सिरसिर्याउँदा, आजभोलि पुस माघको जाडोले सिरसिर्याउँदा विदेशीले बुनेको उनको फोटो पाएन। खै कुन्नी कहाँ पर्यो फोटो पाएन, जिन्दगीमा मुटु टाल्ने खोटो पाएन दाजु।
त्यो मनबाट सधैँलाई पीर हटिजाओस्, त्यो मनबाट सधैँलाई पीर हटिजाओस्, पीर आउने भयो भने तकदिर हटिजाओस्। त्यो मनबाट सधैँलाई पीर हटिजाओस्, पीर आउने भयो भने तकदिर हटिजाओस्। प्रेमिकाको प्रेमले नै चल्छ जिन्दगानी, प्रेमिकाको प्रेमले नै चल्छ जिन्दगानी। दुःख दियो भने फेरि तस्बिर हटिजाओस्, दुःख दियो भने फेरि तस्बिर हटिजाओस्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ थाहा संसार नेटवर्क मार्फत हरेक सोमबार राति 9 बजेर 18 जति मिनट जाँदाखेरि आउने हो यो कार्यक्रम। म महावीर विश्वकर्मा छु, सिसापारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ। आज हामी प्रेममा शङ्का कति ठिक कति बेठिक भन्ने विषयमा कुरा गरिरहेका छौँ। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। कार्यक्रम हो बहकिने मन, प्रेम विषयमा कुरा गर्छौँ र साहित्यको मुक्तक विधालाई हामी लिन्छौँ। साथी फोन सम्पर्कमा आइरहँदा म तीनवटा मुक्तक बाँकी छ साताको 6 मुक्तक अन्तर्गत त्यो तीनवटा मुक्तक यतिखेर वाचन गरिहाल्छु। झलक भट्ट, शिखर नगरपालिका 6 डोटी, हाल काठमाडौँ। हार चढाउँदै लास छौन अरू चाहिँदैन, आफ्ना पराई सबै रोउन अरू चाहिँदैन।
हार चढाउँदै लास छोउन् अरू चाहिँदैन, आफ्ना पराई सबै रोउन् अरू चाहिँदैन, छैन मलाई धनी बन्नु बलवान बन्नु छँदै छैन, बस दुश्मन पनि मलामी होउन् अरू चाहिँदैन, बस दुश्मन पनि मलामी होउन् अरू चाहिँदैन। अर्को मुक्तक तरल तेज, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा, हाल बेङ्गलोर, भारत। शिक्षा स्वास्थ्य खानेपानी आँगनमै चाहियो, पक्की सडक आउने जाने आँगनमै चाहियो। शिक्षा स्वास्थ्य खानेपानी आँगनमै चाहियो, पक्की सडक आउने जाने आँगनमै चाहियो। सरकारले पनि ककसका माग पूरा गरोस्, हरेकका माग छ राजधानी आँगनमै चाहियो, हरेकका माग छ राजधानी आँगनमै चाहियो। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत धेरै साथीहरूले सहभागिता जनाउनु भएको थियो। सबै मुक्तक चाहिँ तपाईँले बहकिने मनकै पेजमा पढ्न पाउनुहुन्छ है। निकै राम्रा राम्रा मुक्तकहरू छन्, त्यसमध्येबाट 6वटा ल्याउनु वास्तवमा आफैमा जटिल काम हो। त्यही भएर तपाईँ धेरैले गाली पनि गर्नुहुन्छ। यतिसम्म एउटा मुक्तक देखिरहेको थिएँ म, मुक्तक छनौटमा पनि भ्रष्टाचार गर्छ भनेर त्यो भ्रष्टाचारलाई चाहिँ तुक बनाएर लेखिरहनु भएको रहेछ एकजना साथीले। ठिक छ, माया नै हो यो पनि। ज्ञानेन्द्र रिजाल थाक्रे 1 धादिङका साथीको मुक्तक आजको यो साताको 6 मुक्तक अन्तर्गत अन्तिम। जीवन जाने छैन खेर उपचार गरौँला, रोगको प्रकृति हेरेर उपचार गरौँला। जीवन जाने छैन खेर उपचार गरौँला, रोगको प्रकृति हेरेर उपचार गरौँला। खेतबारी बेच्दा पनि पुगेन भने आमा, हजुरलाई मृगौला बेचेर उपचार गरौँला, हजुरलाई मृगौला बेचेर उपचार गरौँला। साताको 6 मुक्तकको क्रम यो हप्ता यहीँ सकिन्छ। आज ट्विटर र फेसबुकबाट छनौट भएका जो जो साथीहरूको मुक्तक छनौट भयो, आगामी 4 प्रतिस्पर्धामा उहाँहरूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। र अघि मैले पुराना साथीहरू चाहिँ अब साताको 6 मुक्तक अन्तर्गत फेसबुकबाट लिने 6 मुक्तक अन्तर्गत 2वटा मात्रैमा कम्पिटिसन भने नि, कतिको बुझ्नुभयो त्यो कुरा चाहिँ। अब हरेक हप्ता 6 मुक्तक वाचन हुँदाखेरि दोहोरिरहने साथीहरूको मुक्तक त्यतिमा राम्रोमा आयो भने धेरै साथीहरू भए पनि जस्तै दोहोरिरहनेहरू मध्येको कम्पिटिसनबाट 2जना आउनुहुन्छ, अरू बाँकी 4वटा चाहिँ नयाँ साथीहरूबाट आउनुहुन्छ। र सबैलाई यो 4 हप्ताको यो प्रतिस्पर्धा चाहिँ लागू हुन्छ है। फेरि यो चाहिँ यथावत नै हो, एकचोटि वाचन भएपछि 4वटा प्रतिस्पर्धामा चाहिँ सहभागिता जनाउन पाइन्न। अन्तिम साथी हुनुहुन्छ आजको फोन सम्पर्कमा। हेलो।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म कोलपुरदेखि दिवानी आचार्य।
दिवानीजी, आजको विषयमा तपाईँको विचार के छ?
मेरो विचारमा भन्नुपर्दा आफूले प्रेम गरेको मान्छे प्रेमी होस् या आफ्नो श्रीमान होस् होइन, आफ्नो श्रीमती प्रेमिका जो पनि होस् होइन, प्रेम गरेको मान्छेसँग अलिकति शङ्का भइहाल्छ, किनकि जहाँ माया हुन्छ त्यहाँ शङ्का हुन्छ, जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ होइन। सबै कुरा मायामै हुन्छ कि शङ्का होस् या जे पनि मायामै हुन्छ। त्यही भएर त्यो कस्तो प्रकृतिको कुन विषयमा शङ्का गर्न खोजेको हो, आफ्नो हस्बेन्ड वा श्रीमान वा आफ्नो प्रेमी जो पनि कस्तो दृष्टिले अरूसँग हेर्छ, हिँड्छ, बोल्छ, खान्छ, त्यो अनुसारले आफूले शङ्का गर्नुपर्छ र सके जति चाहे जति मात्रै शङ्का गर्नुपर्छ, त्योभन्दा धेरै शङ्का गर्नु हुँदैन र एकअर्काले बुझिदिनुपर्छ, मेरो प्रेमिकालाई अब मैले यस्तो गरेको मन पर्दैन, त्यही भएर म यस्तो गर्न हुँदैन भनेर एकअर्काले बुझिदियो भने त्यहाँ शङ्का पनि हुँदैन र त्यो सम्बन्ध सधैँ बाँचिरहन्छ।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ। तिम्रो दिलको अदालतमा सदाबहार होला, तिम्रो दिलको अदालतमा सदाबहार होला, प्रेमीहरूलाई सजाय स्वरूप जीत हार होला। हो म पनि भोग्छु बरु छिट्टै निर्णय लिएर त आऊ, म पनि भोग्छु बरु छिट्टै निर्णय लिएर त आऊ, कि त फाँसी सुनिएला कि कारागार होला, कि त फाँसी सुनिएला कि कारागार होला।
तर प्रेममा त्यति धेरै विश्वास हुनुहुन्न, तर प्रेममा त्यति धेरै विश्वास हुनुहुन्न, कारागार र फाँसी माग्ने बदमास हुनुहुन्न, कारागार र फाँसी माग्ने बदमास हुनुहुन्न। सरल रेखामा चल्नुपर्छ, वक्र रेखा होइन प्रेम, सरल रेखामा चल्नुपर्छ, वक्र रेखा होइन प्रेम। छुट्टिने र रुँदै बस्ने अभ्यास हुनुहुन्न, छुट्टिने र रुँदै बस्ने अभ्यास हुनुहुन्न। नमस्कार, छुट्टिन्छौँ।
हस् दाइ।
लगभग कार्यक्रमको अन्ततिर आइसक्यौँ। अब चाहिँ अरू साथीहरूसँग कुराकानी गर्न पनि भ्याउँदिनँ। र अन्तमा फेरि भन्छु कि युट्युब मुक्तक कम्पिटिसन हामीले सुरु गरेका छौँ, तेस्रो महिना भइरहेको छ र यो चाहिँ सामाजिक विषयमा हामी मुक्तक लेखौँ भनेर हो। त्यो पहल सुरु गरिएको हो। र तपाईँले मेरो नामबाट नै युट्युब च्यानल सर्च गर्नुभयो भने त्यहाँ पाउनुहुनेछ। एउटा भिडियो हामीले राखेका छौँ, त्यसमा चाहिँ यो महिनाको 15 गतेसम्म यो महिनाको विषय चाहिँ छोरा र छोरी बीचको भेदभावको विषय, जुन भेदभाव देखिने गरेको छ त्यो विषयलाई मुक्तकमा तपाईँले लेखेर पोस्ट गर्नुहोला यो महिनाको 15 गतेसम्म। अहिले बहकिने मनमा कार्यक्रम सकिने बित्तिकै बहकिने मनको फेसबुक पेजमा म त्यो भिडियो पनि सेयर गर्छु। त्यो युट्युबमै गएर हो मुक्तक पोस्ट गर्नुपर्ने चाहिँ, फेसबुकमा मुक्तक पोस्ट गरेर हुँदैन। MAHBIR अनि BISHWAKARMA Mahabir Vishwakarma यो नामबाट फेसबुक युट्युब च्यानल छ, त्यहाँ तपाईँले सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अन गरिदिनु होला। छेउमा सब्सक्राइबमा क्लिक गर्नु भएपछि त्यहाँ घन्टी जस्तो आउँछ, त्यसमा पनि क्लिक गरिदिनु होला ताकि हामीले राखेका सबै भिडियोहरू बहकिने मन सबै राख्ने ठाउँ पनि त्यही हो, अनि तपाईँलाई जानकारी आउँछ। यति मात्रै भने अब चाहिँ कार्यक्रमबाट छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। छुट्टिनै पर्छ। शङ्का प्रेममा कति ठिक कति बेठिक भन्ने विषयमा कुरा गऱ्यौँ। धेरै साथीहरूको फोन डायल गरेर पनि आज लागेन होला, के गर्ने प्रविधिको कुरा हो। जो जो साथीहरूसँग कुराकानी गर्न पायौँ धन्यवाद सबैलाई। फोन ट्राई गर्ने सबैलाई, यतिन्जेल कार्यक्रम सुनेर बस्नुभयो घर देशमा परदेशमा जहाँ जहाँ रेडियोको टेक्निसियन रुममा बस्नुहुने सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। बहकिने मनको आजको श्रृङ्खलाबाट सुरुवातमा बजाइएको सिन्धुलीन गुराँसको शब्द, कुमार गुरुङको सङ्गीत र पूर्णिमा लामाको स्वरमा रहेको यो गीत पनि छोड्दै र आजको विषयमा आफ्नो मुक्तक पनि राख्दै अनि सिसा पारीमाबाट सहयोग गर्ने भोलाजीलाई धन्यवाद दिँदै म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। विश्वासले पो सम्बन्धलाई तगडा बनाइदिन्छ, शङ्काले त बेकारमा झगडा बनाइदिन्छ। विश्वासले पो सम्बन्धलाई तगडा बनाइदिन्छ, शङ्काले त बेकारमा झगडा बनाइदिन्छ। शङ्का र चासोमा त फरक धेरै छ नि, यसको फरक नबुझ्दा लफडा बनाइदिन्छ, यसको फरक नबुझ्दा लफडा बनाइदिन्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।